कतिचोटि येशूलाई हामीले भन्छौँ मण्डलीमा, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, पूर्णताको नापमा येशू जस्तै हुन चाहन्छु भन्छ। अनि येशूलाई पछ्याउन चाहन्छौँ हामी, सबैजनालाई मन लाग्छ येशूलाई पछ्याउन, तर बिचमा गएर के हुन्छ, विभिन्न प्रकारको समस्या र बाधाहरू तपाईँ र मेरो माझमा आउँछ। हामीले बाइबलमा हेर्छौँ भने मत्तीको 19 अध्यायको 16 देखि 23 पदमा चाहिँ एउटा धनी जवान व्यक्तिले पनि येशू ख्रीष्टलाई पछ्याउने इच्छा गर्यो। प्रियहरू, उसले पनि आफ्नो हृदय चाहिँ परमेश्वरको वचनले सफा गर्न चाह्यो, जसरी येशू ख्रीष्टले चाहिँ त्यो यरूशलेमको मन्दिर सफा गर्नुभयो। अनि उनी चाहिँ येशूको पछि पछि लागे। अनि उसले अनि येशूसँग प्रश्न गरेको छ कि येशूको पछि लाग्दा चाहिँ गर्नुपर्ने कुराहरू। म आज यहाँबाट मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ कस्तो भने, म येशू जस्तै हुन चाहन्छु भन्छ हामी मण्डली परिवारहरू। अनि कतिचोटि हामी भजन पनि गाउन चाहन्छु, येशू जस्तै, म येशू जस्तै हुन चाहन्छु भनेर भन्छ। तर यो धनी युवकले पनि येशूको पछि लाग्न चाहेको थियो, अनन्त जीवनमा प्रवेश गर्न चाहेको थियो, अनन्त जीवनलाई समातिराख्न चाहेको थियो। तब उनी येशूको पछि पछि केही बेरसम्म हिँड्यो, केही पाइला, केही कदम चाल्यो। तर जब येशूले के भन्नुभयो, तिमीसँग भएको सारा सम्पत्ति बेचेर दरिद्रहरूलाई बाँडिदेऊ अनि म पछि लाग, अनि तिमी अनन्त जीवनमा प्रवेश गर्नेछौ भन्दा उनी दुखी भएर येशूको हात छोडेर उनी संसारतर्फै फर्केर गयो। आज प्रियहरू, हाम्रो हृदयमा येशू ख्रीष्टलाई राख्छु भन्दा भन्दै, येशूको पछि लाग्छु भन्दा भन्दै नि कतिचोटि यो युवालाई जस्तै आज तपाईँ र मेरो जीवनमा पनि समस्याहरू आउँछ। प्रियहरू, कतिचोटि हे मेरो प्रभु भनेर उहाँको पछि जान चाहन्छौँ हामी मानिसहरू नि। प्रियहरू, के हो भने हामी येशूलाई हे मेरो प्रभु भनेर हामी उहाँको पछि जान चाहन्छौँ, तर हामीलाई यो धनी युवकलाई उसको धेरै धनहरूले येशूको पछि लाग्न रोके झैँ आज तपाईँ र मलाई पनि हाम्रो परिवार भित्रको समस्या, पीडाले, समाजको त्रासले अनि हामी भित्र भएको अभिलाषाहरूले नि येशूको पछि लाग्नबाट रोकिरहेको छ। प्रियहरू, बुझ्दै हुनुहुन्छ? हामीलाई यो कुरोहरूले रोकिरहेको छ। यसकारण प्रियहरू, यी सबै हाम्रो परिवारभित्र भएको समस्या, पीडा, समाजको त्रास अनि हामी भित्र भएको अभिलाषाहरूलाई सफा गर्नको निम्ति चाहिँ येशू हाम्रो परिवारभित्र आउन चाहनुहुन्छ, हाम्रो मण्डलीभित्र आउन चाहनुहुन्छ, हाम्रो हृदयभित्र आउन चाहनुहुन्छ। के प्रियहरू, येशूलाई तपाईँको परिवार र तपाईँको मण्डली, हाम्रो मण्डलीभित्र अनि हाम्रो हृदयभित्र आएर सफा गर्न दिन चाहिँ तपाईँ इच्छुक हुनुहुन्छ? यो आजको प्रश्न हो।